नमस्कार सेवारो झोरले सबै मित्रहरूलाई म टिकानिधि अधिकारी हजुर अलराउन्डर ड्रोन च्यानलमा स्वागत गर्दछु। आजको प्रसङ्ग सिधा जानुभन्दा अगाडि साथीहरूलाई विनम्र अनुरोध गर्दछु, च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र यतापट्टिको घन्टी बजाउनुहोस्, किनकि त्यो घन्टी बज्यो भने हजुरहरूले अर्कोचोटि राष्ट्रवादको एउटा सानो कुरा सिक्नुहुन्छ। राजनीति र राष्ट्रनीतिमा ठुलो फरक यही छ। राष्ट्रनीति भने राष्ट्र जनताको लागि सोच्छ भने राजनीतिले मात्र आफ्नो कुर्सीको लागि सोच्छ। यो हामीले स्मरण गर्न पर्ने कुराहरू, सोच्न पर्ने कुराहरू हुन्। बडा बुवा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुहुन्थ्यो, मेरा साना दुःखले आर्जाको मुलुक होइन, चार जात 36 वर्णको साझा फुलबारी हो, चेतना भया भनेर सबलाई यो शिक्षा दिनुभएको थियो। तर अहिले नेताहरूले चार जात 36 वर्ण फुलबारीको होइन, चार जात 36 वर्ण प्रकार नेताहरूको फुलबारी हो यो, जति जे गरे पनि हामीले पाइन्छ भनेर भन्दा रहेछ। खेर मलाई हाम्रो उपप्रधानमन्त्री, माननीय उपप्रधानमन्त्री उपेन्द्र यादवजीको शिष्टाचारको कुरो नै होइन, मलाई सुशील नेपालको शिष्टाचारको कुरो पनि गर्नु मन छैन। मलाई समस्या छ जब समाजवादी फोरम पार्टीले जब निकालेको विज्ञप्ति छैन, विज्ञप्ति के विज्ञप्ति के भन्छ यार, विज्ञप्ति निकालेको छ नि, हो त्यसमा मलाई समस्या छ अलिकति। त्यहाँ लेखिएको छ कि हिन्दू अतिवाद भनेर, मलाई त्यसमा चित्त बुझ्यो नबुझ्यो। मैले भन्दैछु सुन्नुहोस्, तपाईँहरूले मेरो कुरो अन्तिमसम्म सुन्नुहोस्, अनि मात्र मैले भनेको कुरा गलत र सही के हो भनेर मलाई उत्तर दिनुहोस्। त्यसपछि मैले गलत भनेको रहेछु भने मलाई गाली गर्नुहोस्, बेसक गाली गर्नुहोस्, त्यसलाई पनि आशीर्वादै सम्झेर लिनेछु, ग्रहण गर्नेछु। खेर तपाईँलाई यो विज्ञप्ति यतापट्टि राखिदिएको सङ्घीय समाजवादी पार्टी फोरमले दिएको, उहाँ त्यसको अध्यक्ष हुनुहुन्छ उप प्रधानमन्त्री उपेन्द्र यादवज्यू, त्यसको अध्यक्ष हुनुहुन्छ, अहिले उप प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ। एउटा उप प्रधानमन्त्री जस्तो व्यक्तिको पार्टीमा भएको एउटा पार्टीले त्यस्तो विज्ञप्ति निकालेर उ गर्नु हुँदैन। के तिनलाई भोट दिएर दिनेमा त्यही हिन्दू जसो अहिले अतिवाद भने त्यही हिन्दू थिएनन् र त्यहाँ भोट दिने? राजनीति गर न, किन नेपालका धर्म संस्कृतिको नाम जतिखेर क्वाच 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 गरेर गोड्छौ? तिमीहरूको राजनीति गर न, हामीले केही भनेकै छैनौँ। हिजो त्यही हिन्दू नै हो अतिवाद भएको। त्यो हिन्दू अतिवाद हुनाले अफगानिस्तान, पाकिस्तान, कश्मीर, बङ्गलादेशबाट खेदिए, ती अतिवाद भएर खेदिए। अतिवाद भएपछि खेदिँदा रहेछन् के। मैले सुनेको अतिवाद भयो भने राज गर्छन् भन्ने सुनेको थिएँ, अतिवाद भएपछि खेदिँदा रहेछन् भनेर मैले कहिले सुनेको थिइनँ, आज पहिलोचोटि सुन्दैछु अतिवादको अर्थ यस्तो हुँदो रहेछ भनेर। र अर्को कुरो, नेपालमा यदि हिन्दू अतिवाद भएको भए 240 वर्षसम्म हिन्दू राजाले शासन गरेको देशमा ती राजालाई फाल्नलाई एउटा हिन्दू नै निक्लिँदैन थियो। भए ती अब ढोङ्गी व्यभिचारी हिन्दू जेसुकै हुन्, भाडमै जाउन्, त्यो निस्किँदैन थियो। हिन्दू अतिवाद कसरी भयो? त्यही भएर सङ्घीय समाजवादी पार्टी फोरमले पहिले त्यसको लागि सबभन्दा पहिला माफी माग्नुपर्छ प्रत्यक्ष रूपमा आएर हिन्दू अतिवादको शब्दलाई लिएर। यदि अतिवादको तपाईँहरूले पराकाष्ठा हेर्न चाहनुहुन्छ भने जानुहोस् पाकिस्तानमा जानुहोस्, इस्लामिक अतिवाद छ, त्यहाँ जानुहोस् न। हुन त पहिला यस्ता शब्द निकाल्दैन थिए हाम्रा उपेन्द्र यादवका पार्टी सङ्घीय समाजवादी फोरमले। अस्ति भर्खर हाम्रो डाक्टर बाबुराम भट्टराईजी जानुभयो, जो अब पोपको शिक्षा लिने र भारतको दीक्षा लिनेमा, भारतलाई दीक्षा दिनेको सिद्धान्त बोकेको एउटा व्यक्ति जसले जानुभएको छ, उहाँले गर्दाखेरि पनि हो। फेरि तपाईँहरूले भन्नु होला मलाई कि तपाईँ बिना प्रमाणको कसरी बोल्नुहुन्छ। मैले यतापट्टि पेपर राखिदिएको छु, साइडमा हेर्नुहोस्, त्यो पेपरमा मैले बकाइदासित मार्क लगाइदिएको, मार्क नभनौँ टक्क तल धर्सो तानिदिएको छु, तपाईँ त्यो पनि हेर्नुहोस् अनि मात्र कुरा गर्नुहोस्। यो एउटा कुनै पनि पार्टीले यसरी भन्ने चिजै होइन। यदि सुशील नेपालको गलत छ भने उसलाई भन न यार, न्युज टेलिभिजनलाई भन न, हामीलाई किन भन्ने, हिन्दूहरू अतिवाद किन भन्ने? तपाईँहरूलाई यदि अरू कुरोमा राजनीति गर्न आउँदैन भने कमसेकम धर्मको कुरामा त राजनीति नगर्नुहोस्, चाहे जोसुकै धर्म होस्, किन राजनीति गर्नुहुन्छ ती कुराहरूमा? तपाईँहरूकै लागि गणतन्त्र आयो, नेताहरूकै लागि गणतन्त्र आयो, जनताको लागि आयो त? कहाँनिर आयो जनताको लागि गणतन्त्र? पहिला त्यो देखाउनुहोस्। हो, सुशील नेपालले, पत्रकार सुशीलले सोधेको प्रश्न बिल्कुल तपाईँलाई सोद्धाखेरि जुन तरिकाले उहाँले त्यो प्रश्न गर्नुभयो त्यो अवश्य अलिकति नराम्रो थियो, त्यो म मान्छु। तर हजुरको कार्यालयको पार्टी कार्यालयले विज्ञप्ति निकाल्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू उसले गरेन, उसले हिन्दू अतिवादलाई जोड्यो, त्यो हामीलाई मन परेन। तपाईँको समस्या पत्रकारसित छ, पत्रकारसित लिनुहोस् न। किन पुरै देशमा धर्म संस्कृतिको बारेमा तपाईँहरूले विज्ञप्ति निकालेर बस्नुहुन्छ? तपाईँहरू नै होइन, हिजो त्यही हिन्दूले नै आज गणतन्त्र ल्याएर राखिदिएको छ, हजुरहरूलाई महामहिम बनाएर राखेको छ, फेरि तिनीहरूलाई अतिवाद अरे। खेर सङ्घीय समाजवादी पार्टी फोरमका कार्यकर्ताहरू नरिसाउनु होला, सत्य तितो हुन्छ तर पचाउन सबैले सक्नुपर्छ। तपाईँहरूमा नि प्रायः जसो हिन्दू हुनुहुन्छ होला, तपाईँलाई यस्तो भन्दा मन दुख्दैन कि पार्टीकै गुलाम भएर दास भएर बस्नु भएको छ भने त भगवान जाने राम जाने हम क्या जाने भने जस्तै हो। होइन भने माननीय उप प्रधानमन्त्रीजीले आफ्नो पार्टी कार्यालयलाई भनेर प्रेस विज्ञप्ति गरेर यो हिन्दु अतिवादको लागि चाहिँ माफी माग्नुपर्छ। म यो स्पष्ट रूपले भन्छु। हो, हिन्दु अतिवाद भएर नै आज गणतन्त्र आएको छ, हिन्दु अतिवाद भएर नै आज तपाईँहरू जस्तो नेता कुर्चीमा बसेका छन्, हिन्दु अतिवाद भएर नै आज तपाईँहरूले गरेर खान नसकेको ठाउँ बोलेर खान पाउनु भएको छ। यो हिन्दु अतिवाद भएर नै हो। त्यसको लागि म महामहिम र धेरै के भनौँ, त्यही भएर म चाहन्छु हजुरहरूले माफी माग्नुहोस्, यसको लागि चाहिँ माफी माग्नुहोस्। र मेरा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकबिनहरू, सम्पूर्ण मेरा प्यारा प्यारा मित्रहरू सबले यो कुरालाई चाहिँ मन गर्नु। नेपालमा चाहे मुस्लिम हो, चाहे क्रिस्चियन हो, चाहे इसाई, जेसुकै हो, जुनैसुकै धर्म पन्थ सम्प्रदायका व्यक्ति हुन्, सम्प्रदाय हुन्, तिनलाई आक्षेप लगाएर यदि कुनै पनि राजनीति पार्टीले राजनीतिको कारण गर्छ भने त्यो गलत हो। यसलाई म स्वीकार्य कतै पनि मान्दिनँ र सायद हाम्रा यो भिडियो हेर्नेहरू दर्शकबिनहरूले पनि यसलाई कुरो पटक्कै स्वीकार गर्नुहुन्न होला। मैले जाने जहाँसम्म कुरो बुझेको छु, जहाँसम्म जानेको छु नेपालमा कतिसम्म म तपाईँलाई भनिदिन्छु, हामी भोलिलाई लडाउँछन्, त हिन्दू, त मुस्लिम, त इसाई, त बौद्धि भनेर हामीलाई आपसमा फाइट खेल्छन्। उनीहरू माथि टक्क लाएर वाइन सपको चुस्की लिँदै राजनीतिको पोल्टा हामीमा गाड्छन्, हामीमा खेल्छन्, हामीमा लाग्छन्, उनीहरू मोज र ऐस गरेर बस्छन्। त्यही भएर जनताहरू जाग्ने बेला आएको छ, जाग्नुहोस्, सचेत हुनुहोस्, पार्टीको दास होइन नेपालको दास हुनुहोस्। नेपालको दास भइयो भने कहिल्यै कसै पनि झुक्ने नै पर्दैन, नेपालसितै रहन्छ। र सम्पूर्ण मेरा मित्रहरूलाई यो भन्छु कि यसको लागि उहाँहरूले उहाँको पार्टी कार्यालयबाट जसले पनि विज्ञप्ति निकालेर पोस्ट गरेको त्यसको लागि चाहिँ पहिला क्षमा मागोस्। यो कुरो त्यहाँसम्म पुर्याउनलाई हजुरहरूबाट निवेदन गर्छु र मेरा दर्शकबिन्दुहरूलाई जति सक्नुहुन्छ त्यति सेयर गरेर उहाँको पार्टी कार्यालयसम्म पुगोस्। र मैले यो भोलि या पर्सि जहिले पनि एक दिन समाजवादी फोरम पार्टीले यो भनेको सुन्न पाइयोस्, हाम्रो अर्थ त्यो बनाइ होइन भनेर। सत्य बोलेर सत्य तितो हुन्छ, स्वीकार्नु सबैले र यो सत्यलाई सेयर पनि गर्नुहोस्, उहाँसम्म पुगोस्। म यही भन्छु हजुरहरूप्रति र यसरी नै म हजुरहरूप्रति यस्ता साना मिठा झिना मिसिना कुराहरू लिएर आइरहन्छु जो हुन्, जो तपाईँहरूलाई जो जान्न पर्ने हो, जसको लागि हामीले नजर साना साना शब्द नजरअन्दाज गरिन्छ, साना साना कुराले नै ठुला ठुला कुराको निर्माण हुँदछ र साना साना पिल्लो साना साना इँटाबाट ठुलो ठुलो घरको निर्माण हुन्छ। त्यस्तै साना साना कुराको पनि धेरै महत्त्वपूर्ण कुराहरू हुन्छन्। ती महत्त्वपूर्ण कुराहरूलाई जहिले पनि कन्सेप्ट माइन्डमा लिने गर्नुहोस्। हामीले अवश्य सुशील नेपालले सोधेका प्रश्नहरू अवश्य सोधाइमा गलत थियो, तर त्यो जनताको प्रश्न थियो। उहाँले प्रश्न गरेको बिल्कुल तपाईँ दिन सक्नु भएन, त्यसको लागि तपाईँ माइकै बालेर जानुभयो, त्यसको लागि मलाई कुनै आपत्ति छैन। तर त्यो प्रेस विज्ञप्ति निकालेर जो हजुरको पार्टी कार्यालयले गल्ती गरेको छ नि त्यो हिन्दु अतिवाद भनेर, त्यसको चाहिँ मलाई सम्पूर्ण हिन्दूहरूले यसको लागि घोर भर्सना गर्दछन्। यो या त खारिज गरियोस्। तपाईँले यति पनि जानिराख्नुहोस्, सङ्घीय समाजवादी फोरम पार्टीका कार्यकर्ता या अध्यक्ष जो पनि हुनुहुन्छ कि तपाईँहरूमा नि हिन्दूहरू छन्, तराईमा नि हिन्दूहरू छन्, मलाई ढुक्कसित थाहा छ। ती हिन्दूहरू अझै मरेका छैनन्, त्यो पनि मलाई थाहा छ। यदि तिनीहरू अतिवाद भएर आए भने तपाईँको कार्यालयमा त्यतिखेर बल्ल अतिवादको वास्तविक अर्थ थाहा पाउनुहुन्छ। म त्यति भन्दै बिदा चाहन्छु। कसै पनि जाति धर्म पन्थलाई छोएर कुनै पनि राजनीति नगर्नुहोस्। हजुरको राजनीति रोटी सेक्नुहोस्, हामीलाई कुनै टाउको दुखाइको विषय भएन। तर धर्म र राजनीति गर्नुहुन्छ भने यसको भुक्तान पनि हजुरहरूले भोगत्नुपर्नेछ। त्यही भएर यति भन्दै सबैसित बिदा चाहन्छु। यो भिडियोलाई सङ्घीय समाजवादी पार्टी फोरमको कार्यालयसम्म पुर्याउनुहोस्, त्यो मेरा दर्शकबिनहरूको काम हो। जसरी हुन्छ त्यसरी पुर्याउनुहोस् र यो कुरो पुर्याउनुहोस् कि ताकि उनीहरूलाई आइन्दा यस्तो बोल्नुभन्दा अगाडि हजारचोटि सोचुन्। र त्यो प्रकारले हो। तराईमा हुने मेरा साथीहरूलाई पनि यो भन्छु कि उहाँहरूले पनि यो कुरो सङ्घीय समाजवादी पार्टी फोरमसम्म पुर्याउनुहोस्। यो हिन्दु अतिवाद शब्द भन्ने भोलिबाटै खारेज गरोस् उनीहरूले भनेर। थाहा छैन हिन्दु अतिवाद के हुन्छ भनेर। यदि अतिवाद भएको भएदेखि आज नेपालमा हिन्दू राष्ट्र कायम हुन्थ्यो, आज नेपालमा गणतन्त्रै आउँदैन थियो। हिन्दू यदि अतिवाद भएको भएदेखि चाहिँ यति पनि थाहा रहन्छ हाम्रो माननीय महामहिमहरूलाई, जसले पनि विज्ञप्ति निकाले तिनीलाई थाहा रहेनछ क्या छ नि यार। ठिक छ, यति भन्दै म हिन्दू अतिवाद बिदा चाहन्छु। आइन्दा यस्तै अतिवादको कुरा गर्दै जानुहोस्, हजुरहरूलाई भोट पनि त्यसरी ठेगा देखाएर दिउँला। नमस्ते, यति भन्दा बिदा चाहन्छु। यो कुरो उहाँसम्म पुगोस् र उहाँले माफी मागेर सुन्न पाइयोस्, यही इच्छा राख्छु। सबै मेरा साथीहरूलाई म हजुरहरूको प्रिय साथी सुन्दर अधिकारी, अब टिकानिधि अधिकारी, सुन्दर पनि बोलाउँदैन है, टिकानिधि अधिकारी बिदा चाहन्छु। नमस्ते। अनि सेयर अवश्य गर्नुहोस्, त्यहाँ पुर्याउनुहोस् अवश्य। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, घन्टी दबाउनुहोस्, नबुझेका कुरा तल कमेन्ट बक्समा लेख्नुहोस्। यति भन्दै म बिदा चाहन्छु। नमस्ते, जय नेपाल, जय राष्ट्रवाद।